नाम चाहिँ विजय कुमार घिमिरे हो। म नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा काम गर्छु। विशेष गरी आज हामीले यो देशको 77वटा जिल्लामा नेपाल लघुवित्त ब्याङ्कर्स एसोसिएसन मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। विशेष गरी अहिले देशमा लघुवित्त विरुद्ध चाहिँ विभिन्न व्यक्तिहरू यसको विरुद्धमा लागेर एक कहाँ कहाँ कतै चाहिँ शाखामा चाहिँ तोडफोड गर्ने, कर्मचारीहरूलाई हातपात गर्ने, शाखाको चाहिँ बोर्डहरू चाहिँ च्यात्ने फाल्ने, कर्मचारीको मनोबल चाहिँ गिराउने काम गरिरहेको अवस्थामा हामीले शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्नको लागि देशका 77वटा जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र चाहिँ पेश गर्ने कार्यक्रम हो। खास गरी हाम्रो जस्तो विकासशील राष्ट्रमा ब्याङ्क तथा वित्तीय संस्थाको महत्त्व निकै नै महत्त्वपूर्ण रहेको छ। यसले विशेष गरी लघुवित्तले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन र ग्रामीण क्षेत्रको चाहिँ क्यास फ्लोलाई, नगद प्रवाहलाई चाहिँ चलायमान बनाउनको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। र केही निहित स्वार्थ भएका व्यक्तिहरूले यसलाई अलिकति राजनीतिक रङ दिएर यसलाई चाहिँ आफूले चाहिँ कर्जा निकाल्ने, तिर्न नसक्ने, दुरुपयोग गर्ने, तिर्न नसकेको अवस्थामा चाहिँ अरूलाई पनि भ्रामक समाचार प्रेषित गरेर कर्जा बिनाहा गरिदिन्छौँ, कर्जा मिना हुन्छ, कर्जा नतिर्नुहोस् भन्ने जस्ता भ्रामक समाचार प्रेषित गर्ने, प्रत्येक सदस्यबाट 1000, 500, 2000सम्म चाहिँ सदस्यता शुल्क उठाउने गरेर एउटा व्यापारीकरण गरेको अवस्था छ। र यो देशमा चाहिँ लघुवित्तको सीमान्तकृत वर्गलाई उत्थान गर्नको लागि, महिला वर्गलाई उत्थान गर्नको लागि लघुवित्तको निकै नै आवश्यकता छ। र हामी के चाहन्छौँ भन्दा यो देशको सरकारले यो लघुवित्तलाई बचाओस्, शान्ति सुरक्षा कायम गरोस् र यथावत रूपमा पहिला जस्तै अवस्थामा सबैले चाहिँ किस्ता तिर्ने वातावरण चाहिँ बनाइदियोस्। कर्मचारीहरू कहीँ कतै पनि कर्मचारीहरूलाई चाहिँ हातपात गर्ने, शाखामा तोडफोड गर्ने, ताला लगाउने काम नहोस्, शान्ति सुव्यवस्था कायम होस् भन्ने चाहन्छौँ। र आजको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले हाम्रो ज्ञापन पत्र मार्फत चाहिँ यो विषयलाई मनन गरेर पक्कै पनि शान्ति सुव्यवस्था कायम गर्न सम्बन्धित निकायलाई चाहिँ निर्देशन दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद।